आज त मैले यो होटलमा पेन्ट हान्दाखेरि मेरो हालत यस्तोसम्म हुन्छ भनेर सोचेको पनि थिएन। लास्टमा त्यस्तोसम्म भयो। Hey guys, welcome back to my mini vlog. आज भने मैले पेन्ट हान्न लगाएको होटलमा। सुरुमा भने मलाई मिसिन ल्याउन पर्ने हुन्छ अनि मैले मिसिन पनि लिएर आइदिन्छु। मैले पेन्ट हान्ने होटल चाहिँ यही नै हो है त। अब भने मलाई पेन्ट हान्न पर्ने हुन्छ, त्यही भएर म चाहिँ पेन्ट पनि बनाइदिन्छु। मैले चाहिँ पेन्ट पनि बनाएर भ्याइसकेँ। अब भने पेन्ट हान्न पर्ने हुन्छ, त्यही भएर म चाहिँ पेन्ट हानिदिन सुरु गरिदिन्छु। खासमा त मेरो काम चाहिँ यो त होइन, त्यही पनि हाम्रो ग्यारेजको साइडमा पसल खुल्दैछ नि त, मैले चाहिँ त्यही भएर पेन्ट हानिरहेको थिएँ। पेन्ट हान्दा हान्दै गनको ढक्कन खुलेर मेरो शरीरभरि पनि लागिरहेको थियो। अनि हजुर मध्ये कतिजना लाग्छ होला यसले पेन्ट हान्न पनि सिकेको रहेछ भन्नुहुन्छ होला, तर मैले 2 वर्ष पेन्ट हान्न पनि सिकेको थिएँ नि त। अनि मैले चाहिँ एक साइडको पनि हानेर भ्याइदिन्छु। अनि हान्दा हान्दै भात खाने टाइम पनि हुन्छ कि, अनि म चाहिँ भात खान गइदिन्छु। मेरो हात पनि बिजोक रमाइलो भइरहेको थियो, त्यही भएर मैले चाहिँ चम्मचले खानु पर्ने हुन्छ अनि चम्मचले खाइदिन्छु। अनि मैले चाहिँ दुई दुईटा मास्क लगाउँदा पनि नाकभित्रै पेन्ट छिरेको रहेछ कि, बिजोक रमाइलो। अनि उतापट्टि त मैले हानेर भ्याइसकेको थिएँ, अब यतापट्टि हान्नु थियो त्यो पनि हानिदिन्छु। मैले चाहिँ भित्रको पुरै पेन्ट हानेर पनि भ्याइसकेँ। अब भने बाहिरपट्टि हान्न पर्ने हुन्छ, त्यसको लागि चाहिँ सुरुमा घोट्न पर्ने हुन्छ कि, त्यही भएर म चाहिँ घोट्न सुरु गरिदिन्छु है त। मैले चाहिँ भित्र पेन्ट हान्दाखेरि मलाई त्यस्तो गर्मी भएको फिलै भएको थिएन, बाहिर आएर घोट्दाखेरि त गर्मी भएर मेरो हालत यस्तो भएको थियो नि। मैले चाहिँ अब घोटेर पनि भ्याइसकेको थिएँ। अब भने पेन्ट हान्न पर्ने हुन्छ, त्यही भएर म चाहिँ पेन्ट पनि हानिदिन सुरु गरिदिन्छु है त। अनि पेन्ट हान्दा हान्दा पनि खाजा खाने टाइम भएको थियो कि, अनि दाइले पनि खाजा लिएर आइदिनु भएको थियो, अनि हामीले चाहिँ खाजा खाइदिन्थ्यौँ। अनि मैले अस्ति नै चक्लेटी कलर हानेको थिएँ नि त, अनि चक्लेटी कलरले चाहिँ अलि उज्यालो भएन भन्नुभएको थियो, त्यही भएर हामीले चाहिँ सेतो पेन्ट हान्नु पर्ने हुन्छ, फेरि सेतो पेन्ट हानिदिन्छु। अनि मैले चाहिँ फाइनली पेन्ट पनि हानेर भ्याइदिन्छु। उतापट्टि सेतो हानेको थिएँ अनि यतापट्टि चाहिँ निलो हानेको थिएँ है त। अनि यतापट्टि भित्र रुममा चाहिँ अनि मेरो आफ्नो नाम पनि लेखिदिएको थिएँ, पुरन भ्लग। अनि आज चाहिँ मैले यति नै काम गरिरहेको थिएँ। अनि फाइनली बाहिर पेन्ट हानेर भ्याइसके यस्तो देखिरहेको थियो। अनि पेन्ट हानेर भ्याइसकेपछि मेरो हालत फेरि बिजोक रमाइलो भएको थियो कि। अनि आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा। Bye bye.